हलेसी तुवाचुङ नगरपालिका पूर्वी नेपालको प्रदेश नम्बर १ मा रहेको खोटाङ जिल्लामा अवस्थित छ। नेपाललाई संघीय स्वरुपमा लगेर पुनर्संरचना गर्ने उद्देश्य अनुरूप स्थापना गरिएको प्रदेश नम्बर १ नेपालको सबैभन्दा पूर्वी भागमा छ। यस प्रदेशमा समावेश १४ जिल्लाहरू मध्येको खोटाङ जिल्लाको पश्चिम भेगमा रहेको ११ गाउँ विकास समितिहरू समावेश गरिएका छन्। यसलाई नगरपालिका घोषणा गर्दा गाविस बाहुनीडाँडा, डिकुवा, च्यास्मिटार, बडहरे, दुर्छिम, मंगलटार, महादेवस्थान, धितुङ, सल्ले, अर्खौले तथा राजापानी समेटिएका हुन्। यस हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम गाउँ विकास समितिको कार्यालय रहेको ठाउँ छापडाँडालाई बनाइएको छ। यसको सीमाना पूर्वमा रुपाकोट मझुवागढी नगरपालिका, लामीडाँडा गाउँपालिका, पश्चिममा ओखलढुङ्गा र उदयपुर जिल्ला, उत्तरमा लामीडाँडा गाउँपालिका र ओखलढुङ्गा जिल्ला तथा दक्षिणमा उदयपुर जिल्ला रहेको छ।
त्रिधार्मिक स्थल हलेसी नगरवासीको उन्नति, प्रगति र समृद्धि।
हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी राम्रो हलेसी।
नमस्कार। हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी लिएर उपस्थित भएको छु म राकेश नेपाली। हलेसी तुवाचुङ नगरपालिकाको यो रेडियो कार्यक्रम हिमाल एफएमको उत्पादनमा हरेक हप्ताको सोमबार यसै समयदेखि सुन्दै आउनु भएको छ। कार्यक्रममा हामी दिगो विकासको लागि नगरपालिकाले चालेका कदम, नगरपालिकाले दिँदै आएको सेवा प्रवाहको अवस्था, नागरिकको अपेक्षा र जनप्रतिनिधिको योजनालाई समावेश गर्नेछौं। कार्यक्रममा आज नगरपालिकाको पछिल्लो गतिविधि, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर ८ का वडाध्यक्ष पृथ्वी राज राईसँग गरिएको कुराकानी, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर ९ को स्वास्थ्य चौकीको अवस्थाको विषयमा तयार पारिएको रिपोर्ट र जनमत सुनाउँछौ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पछिको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा सुनौ हलेसी तुवाचुङ नगरपालिकाको साप्ताहिक गतिविधि। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी निशा श्रेष्ठ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सोनी राई।
सबल परियोजनाको आयोजनामा विपद जोखिम व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूल योजना तर्जुमा र कार्यान्वयनका लागि क्षमता अभिवृद्धिको तालिम यही फागुन 11 गते सञ्चालन भयो। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 दोर्छिमलाई पूर्ण सरसफाई उन्मुख ओडा घोषणा गरियो। सबल परियोजना अन्तर्गत नगरपालिकालाई डिजिटल नोटिस बोर्ड हस्तान्तरण गरियो। हलेसी धर्मशाला निर्माणको लागि नेपाल आयल निगमसँग सहकार्य गरी प्रक्रिया अगाडि बढाइएको छ। गुरु योजना सम्बन्धी विषयसँग छलफल गरेको। आवधिक नगर विकास योजना तर्जुमा कार्यशाला गोष्ठी हुने यही फागुन 13 गतेदेखि 15 गतेसम्म, माघ 28 गतेदेखि 29 गतेसम्म जिल्ला प्रशासन कार्यालयको आयोजनामा एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ, जसमा 100 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको। वडा नम्बर 11 को रेगमिटार र वडा नम्बर 10 को माहुरेमा स्वागत बोर्ड राखिएको छ।
सुन्नुभयो हलेसी तुवाचुङ नगरपालिकाको साप्ताहिक गतिविधि। तपाई यति बेला खोटाङको हलेसी नगरपालिकाको लागि हिमाल एफएमले उत्पादन गरेको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 मा रहेको स्वास्थ्य चौकीको भवन व्यवस्थित नहुँदा स्थानीयले शास्ति भोग्नु परेको छ। सुनौ यो रिपोर्ट सहकर्मी अर्जुन नेपालीबाट।
हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 मा रहेको स्वास्थ्य चौकी व्यवस्थित नहुँदा स्थानीयहरूलाई समस्या भएको छ। स्वास्थ्य चौकीको भवन पुरानो र कमजोर भएकाले काम गर्न समेत समस्या भएको स्वास्थ्य कर्मीहरू बताउँछन्। नयाँ भवन बनाउनका लागि जग्गा तयारी अवस्थामा भए पनि भवन निर्माणको काम हालसम्म सुरु गरिएको छैन। 2052 सालमा बनेको भवनलाई भूकम्पले थप असर पुर्यायो। पुरानो दुई कोठे भवनबाट सेवा प्रवाह गर्नुपर्दा धेरै समस्या हुने गरेको स्वास्थ्य कर्मीहरूको दुखेसो छ।
राजेन्द्र श्रेष्ठ, म अयोको पदमा स्वास्थ्य चौकीको अवस्था चाहिँ एकदम भवन अब यो ढल्ने लागेको छ। अर्को भवन बनाउनको लागि पहल भएको छैन। अब जग्गाहरू चाहिँ सबै पास गरेर चाहिने जति तयारी गरेर राखेको छ।
जग्गा चाहिँ तयारी छ।
जग्गा तयारी छ, भवन बनाउने कुनै यो प्रोसेस चलेको छैन, माग गरिराखेको छ। अब यो जिल्ला हस्पिटलमा नि कुरो गर्दाखेरि अब यो माथिबाटै हुने भन्ने चाहिँ कुरा आयो। अब वर्षमा चाहिँ 3टा चाडाको कोटा आउँछ अरे माथिबाट। अब यो क्रमबद्धले अब कहिले पर्छ भन्ने कुरा। यो भवन 2052मा।
मेरो शुभ नाम खुसबु शाह हो। मेरो स्थानीय ठेगाना रौतहट जिल्ला भयो। म भर्खरै यहाँ स्वास्थ्य चौकी सल्ले खोटाङमा 4 महिनादेखि कार्यरत रहेछु हेल्थ एसिस्टेन्स पदमा। फर्स्ट अफ अल त यहाँ चाहिँ एउटा भव्य चाहिँ भवन भइदिएको सजिलो हुन्थ्यो। जसरी यता धुलोहरू माटोहरू हुँदाखेरि झन् कति गाह्रो हुन्छ। सबै जति पनि स्टराइजेसन इन्स्ट्रुमेन्ट्सहरू हुन्छ त्यसमा पनि कति ब्याक्टेरियाहरू पर्छ र मतलब कि जस हामीले चेकअप गर्दाखेरि त्यसमा अप्ठ्यारो हुन जान्छ। त्यसमा पनि दराजहरू सफिसियन्ट नभएर हाम्रो सामानहरू बही खाताहरू यत्तिकै भद्रगोल भइरहेछ। त्यसमा पनि एउटा डेलिभरी गराउने रुम पनि कन्जस्टेड टाइपको छ, त्यति खासै नमिलेर हामी अहिलेसम्म जति सक्दो मिलाएरै काम गर्दै आइरहेको छौँ। अनि अरूभन्दा पनि लाइक हामी चाहिँ यहाँ भर्खरै सरुवा भएर 2 जना सिस्टर जानुभयो, यहाँ दरबन्दी खाली छ, कर्मचारीको अभाव भएर हामीलाई काम गर्न एकदमै अप्ठ्यारो भइरहेछ। घरिघरि खोप कार्यक्रम गाउँघर क्लिनिकहरू सञ्चालन हुँदाखेरि धेरै मतलब कि एकजना स्टाफ भएर धौधौ बित्न जान्छ। कहिलेकाहीँ यतिकै कट इन्जुरी केस आइदियो, केही फ्र्याक्चरहरू भइदियो, त्यसमा पनि हामीले गाह्रो हुन जान्छ कर्मचारीको अभावहरूले।
भवनको अवस्था जीर्ण हुँदा स्थानीयहरूले सहज स्वास्थ्य सेवा पाउन सकेका छैनन्। रुगाखोकी, ज्वरो तथा सामान्य बिरामी बाहेक अन्य स्वास्थ्य समस्याका लागि अन्यत्रै जानुपर्ने बाध्यता त्यस क्षेत्रका स्थानीयहरूको रहेको छ। यति मात्रै होइन, स्वास्थ्य चौकीलाई चाहिने आवश्यक स्वास्थ्य कर्मीको दरबन्दी समेत नरहेकाले उपचारमा समस्या भएको छ। हालको स्वास्थ्य संस्था व्यवस्थित र सुविधा सम्पन्न बन्न सके आफूहरूले लाभ पाउने स्थानीय इन्द्रकुमारी राई बताउनुहुन्छ।
यो स्वास्थ्य चौकी चाहिँ होइन अझै पनि राम्रो होस्, अझै यहाँको कर्मचारीहरूको पनि अभाव भइरहेको छ, अलिक राम्रो राम्रो खालको कर्मचारीहरू आओस्। यो हाम्रो डेलिभरीको कोठाहरू पनि अलि होइन सानो छ, अलिक त्यसलाई चाहिँ बढाउनु पाए यहाँ झनै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब चाहिँ बाहिरबाट आएको होइन गाउँघरको चाहिँ अब बिरामीहरूलाई चाहिँ अलिक समस्या परिरहेको छ भवनको व्यवस्था नभएर।
औषधि व्यवस्थापन तथा प्रसुति सेवालाई व्यवस्थित बनाउनु पर्नेमा स्थानीयको जोड छ। स्वास्थ्य चौकीको सेवालाई प्रभावकारी बनाउन आवश्यक भवन निर्माण तथा कर्मचारी व्यवस्थापनमा सरकारवालाको ध्यान जान आवश्यक छ।
कार्यक्रममा अब पालो भएको छ अन्तर्वार्ताको। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8ले वडाको विकास र समृद्धिको लागि के कस्तो भूमिका निर्वाह गरिरहेको छ, वडाको सडक, खानेपानी, कृषि, विद्युत लगायतको व्यवस्थापन, स्तरीकरण लगायतको काम कसरी अगाडि बढाएको छ त? यसै विषयमा हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पृथ्वीराज राईसँग सहकर्मी अर्जुन नेपालीले कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
अध्यक्षज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो वडालाई धितुङ भनेर चिनिँदो रहेछ, वास्तवमा के हो धितुङ भनेको चाहिँ?
वडा धितुङ नामाकरण चाहिँ भनौँ न अब पहिले पूर्वकालमै अब तपाईँको छ नि यहाँ किराँतीहरू सबभन्दा पहिला चामलिङहरू यो भूमिमा आउँदाखेरि राम्रो जग्गा त्यतिखेर त तपाईँको छ नि जङ्गल, अनि तपाईँको छ नि यी चामलिङ राईहरू हाम्रा पूर्वजहरू जमिन खोज्दै ठाउँ खोज्दै आउँदामा यहाँ अलिक समिलो ठाउँ अब भेटिएको कारणले गर्दा अब यो चामलिङ भाषामा धितुङ भनेको भेटियो, यो राम्रो ठाउँ भेटियो भनेर चाहिँ यसको नामाकरण चाहिँ धितुङ रहन गएको।
भेटियो। अब अलिकति तपाईँको वडाको गतिविधिमा हामी प्रवेश गरौँ। तपाईँ निर्वाचित भएर आइसके पछाडि अहिलेसम्म कुन कुन क्षेत्रमा कस्ता कस्ता प्रगतिहरू भए बताइदिनुहोस् न।
म निर्वाचित भएर यहाँ आइसकेपछि योभन्दा निर्वाचन स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि सर्वदलीय पक्षबाट नै सबै काम पूर्वाधार विकासहरू गरिन्थ्यो भने हामी निर्वाचित भएर आइसकेपछि पहिलो प्राथमिकता त तपाईँको छ नि बाटोलाई, दोस्रो विद्युत, तेस्रो यो सुक्खा क्षेत्र भएको कारणले गर्दा खानेपानी कै विशेष तपाईँको छ नि कामहरू अगाडि बढिरहेको अवस्था। यहाँ मैले काम गर्दै गर्दाखेरि हाम्रो यो सर्वदलीय पक्षबाट नै यो हलेसी धितुङ रेग्मीटार सडक, ग्रामीण सडक नै भन्नुपर्ने हुन्छ, यो बाटोलाई निरन्तर अब दिँदै आइरहेको अवस्था र यसले अब पूर्ण रूप अझै पनि पाएको छैन। तपाईँको यो बाटाको लागि नै पहिलो प्राथमिकता। अब तपाईँको बजेट जति भएको यसैमा तपाईँको चाहिँ लगानी गरेर हामी धितुङको अन्तिम गाउँ हातियालसम्म सर्वदलीय पक्षबाट गयो भने त्योभन्दा पछाडि निर्वाचित हामी भइसकेपछि लगभग 28.5 लाख नगर र वडाको बजेटले अहिले हामी भाटबेसीसम्म पुग्न सफल भएका छौँ। अर्को कुरा गाउँटोलमा पनि लगभग अब त्यस्तै भनौँ 10-11 किलोमिटर ग्रामीण सडक पनि पुगेको छ। र अर्को कुरा विद्युत विस्तार, अब यसलाई थाती राखेर हामीले चाहिँ सर्वदलीय पक्षबाट चाहिँ बाटोलाई नै मेन फोकस बनाएका थियौँ। र तपाईँको चाहिँ नि साबिकको 3 वडामा बत्ती बलिरहेको थियो भने म निर्वाचित भएर आइसकेपछि यो वडा कार्यालय, प्रहरी चौकी कार्यालय, स्वास्थ्य चौकी कार्यालयमा हामीले बत्ती ल्याएका थियौँ। योभन्दा अगाडि म निर्वाचित भइसकेपछि यति बाल्न सफल भएको छ। यो आर्थिक वर्षमा मैले सम्पन्न गरेको काम विद्युतमा 4 लाख रुपियाँ विनियोजन थियो। विद्युत प्राधिकरणबाट सहयोग जम्मा 37वटा पोल र नगरपालिकाद्वारा 14वटा पोल र तपाईँको तार विस्तार, अब भनौँ न विद्युत अब सम्बन्धी चाहने सामग्री अब तपाईँको ट्रान्सफर्मर योभन्दा अगाडि नै उपलब्ध विद्युत प्राधिकरणबाट गराइसकेका थियो। अहिले यो साल चाहिँ जम्मा मैले बत्ती बाल्नको लागि 3वटा कार्यालयमा पनि बत्ती बालेँ। त्यस पश्चात 102 घर बत्ती उज्यालो बाल्न सफल भएको छ। र शिक्षाको क्षेत्रमा हेर्दा अब पहिले र अहिलेमा अलिक अब तपाईँको चाहिँ भिन्न छ। जनप्रतिनिधि आइसकेपछि अब तपाईँको चाहिँ राज्यको नीति निर्देशनलाई नै पालना गर्नुपर्ने हुन्छ। हामी जनप्रतिनिधि भनेको यो जनताको गोठालो, हरेक अब विभिन्न कार्यालयको पनि तपाईँको चाहिँ निगरानी भनौँ न एउटा तपाईँको चाहिँ नि मातहतमा निर्वाचित प्रतिनिधिको मातहतबाट चल्दाखेरि अलिक फरक भिन्न भएर गएको छ, केही सुधार भएको छ। योभन्दा अगाडि 18-20 वर्ष 19 वर्ष नै भनौँ लगभग स्थानीय तहमा निर्वाचन नहुँदाखेरिको बखत अब धेरै फेसिलिटी भनौँ न, मानिसहरू पनि स्वतन्त्र, अब दल अब सर्वदलीय पक्षबाट तपाईँको चाहिँ नि खासै कारवाही गर्ने मान्छेलाई पनि तपाईँको चाहिँ नि कारवाही गरिन्थेन भने अहिले त स्टेटली काम भइरहेको छ। अलिक अब असहज भनेको यही नै छ। हिजो फेसिलिटी अब स्वतन्त्र बसिरहेका मान्छे, सबै दलले नचाहिरहेको मान्छेलाई अहिले जनप्रतिनिधि आइसकेपछि अब राज्यको नीति निर्देशनलाई पालना गर्दाखेरि अलिक असहज जस्तो भएको छ, मलाई चाहिँ महसुस लाग्छ। र यो
जस्तो कुनै उदाहरण बताउन सक्नुहुन्छ कुनै क्षेत्रमा, शिक्षाकै क्षेत्रमा यतिखेर हामी कुराकानी गरिरहेका छौँ। जस्तो पहिला जनप्रतिनिधि हुनुभन्दा अगाडि शिक्षा क्षेत्रमा चाहिँ अब शिक्षकहरू भए, व्यवस्थापन समिति भए, उहाँहरूको चाहिँ व्यवहार भयो, कार्यशैली, जीवनशैली र जनप्रतिनिधि भइसके पछाडि तपाईँहरूको अनुगमन नियमित भइसके पछाडिको अवस्थामा कस्तो परिवर्तन आएको छ, यसलाई अलि सर्वसाधारणहरूले बुझ्ने गरी भनिदिनुहोस् न।
यो उदाहरणकै रूपमा हेर्दा पहिले र अहिलेमा धेरै फरक छ। किनभने जननिर्वाचित प्रतिनिधिले तपाईँको चाहिँ नि अब अनुगमन गर्दै गर्दा कतिपय सरहरू तपाईँको चाहिँ नि योभन्दा अगाडि मिलेर तपाईँको चाहिँ घर व्यवहार नै बढी अब ध्यान दिने, आफ्नो काममा तपाईँको चाहिँ नि जुन गर्नुपर्ने ड्युटी र कर्तव्यलाई पनि तपाईँको चाहिँ नि छोडेर सरहरूकै अब चाहिँ नि परामर्शले घर बस्ने, बिदामा बस्ने, अब बिदा जति थियो नेपाल सरकारले किटानी गरेको त्योभन्दा पनि बढी बस्ने थियो भने अहिले त्यो देखिँदैन तपाईँको चाहिँ। त्यसरी बस्न पनि तपाईँको चाहिँ जनप्रतिनिधि हामीले दिएका छैनौँ। फरक यति हो तपाईँको चाहिँ अहिले सीमित उहाँहरूले पाउने बिदाभन्दा बाहेक तपाईँको चाहिँ नि बस्न पाउनुहुन्न, फरक यही नै हो।
जस्तो स्कुलमा चाहिँ समयमा उपस्थित हुने अनि समय अवधिभरि चाहिँ राम्रोसँगले विद्यार्थीहरूलाई अध्यापनमा खटिने, जिम्मेवार भएर खटिने र बिदा भइसके पछाडि मात्रै घर जाने प्रक्रिया नियमित भएको हो पहिलाभन्दा अहिलेको तुलनामा?
हजुर हजुर, एकदम निश्चय नै हजुर। त्यो त चाहिँ तपाईँको पहिलेको र अहिलेकोमा धेरै अन्तर भिन्न नै छ तपाईँको चाहिँ भन्नुपर्ने हुन्छ हजुर।
अनि के विद्यालयतिर ई हाजिरीको अवस्था कस्तो छ? यहाँ सुरुवात भएको छ कि छैन अथवा सुरु गर्दै हुनुहुन्छ कि के छ?
हाजिरको विषयमा हजुर, हाजिरी अब तपाईँको चाहिँ नि हाम्रो अनुगमन नै भइरहन्छ। तपाईँको चाहिँ बिदामा बस्नु भएको छ भने अब तपाईँको चाहिँ नि जुन शिक्षक सर अब बिदामा बस्नुहुन्छ उहाँले निवेदनै दिएर जानुहुन्छ। अनि तपाईँको चाहिँ नि निवेदन दिएको छैन भने अब तपाईँको चाहिँ वडाले पूर्ण अख्तियारी छ रातो मसी लाउने जसले गर्दा तपाईँको चाहिँ उहाँहरू नियमित रूपमा तपाईँको चाहिँ जे छ प्रक्रिया त्यही प्रक्रियामा तपाईँको चाहिँ बस्दाखेरि पनि अब गरेर जानुहुन्छ।
हजुर, मैले ई हाजिरीको कुरा गरेँ, जस्तो इलेक्ट्रोनिक हाजिरी हुन्छ नि, त्यो चाहिँ यहाँ के छ, सुरुवात भएको छ कि छैन?
हजुर, सुरु अहिले हाल भएको छैन। अब यो यसलाई लागू गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्रोसेस छ।
यो शिक्षाको कुरो हो। अब शिक्षा बाहेक अरू जस्तो कृषि क्षेत्रमा के कस्ता गतिविधि छन् बताइदिनुहोस् न।
कृषिमा त तपाईँको चाहिँ नि यो धेरै सङ्घ संस्था तपाईँको चाहिँ नि भएको कारणले गर्दा लगानी अब तपाईँको एउटै विषयमा अहिले त नगरपालिका पालिका मातहतमा तपाईँको चाहिँ नि विषयगत शाखाहरू छन्। अब पहिले तपाईँको त्यो स्वतन्त्र रूपमा रहेको थियो भने अहिले नगरपालिकाको तपाईँको चाहिँ अन्डरमा परामर्शमा भनौँ न रहेको छ। अब तपाईँको चाहिँ नि हामीले के गर्न खोजिरहेको अवस्था छ भने यो सङ्घ संस्था एनजिओ आइएनजिओहरू पनि तपाईँको चाहिँ कृषिकै विषय लिएर आउने, बिउ बिजन तपाईँको चाहिँ ल्याएर चाहिँ विच्छिन्न तपाईँको चाहिँ विनियोजन गर्ने, अब गाउँमा उपलब्ध गराउने, त्यसले तपाईँको उत्पादन गर्ने तरिकाहरू तपाईँको चाहिँ नि अब छँदै छैन, ल्याएर चाहिँ बिउ बिजन वितरण गरो अनि तपाईँको चाहिँ खोपामा गएर थन्किन्छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ के अब गर्ने प्रोसेस यहाँ अब तपाईँको कृषि विभागबाट भनौँ न जेटिए कृषि जेटिए र तपाईँको चाहिँ पशु भेटनरी दुईजना कर्मचारी रहन्छ वडामा। अब अनि यो एनजिओ आइएनजिओ मातहतबाट पनि यसलाई मर्च गरेर अब लगानी कृषिले पनि गरिरहेको छ, तपाईँको एनजिओ आइएनजिओले पनि त्यही विषयमा दोहोऱ्याइ के तपाईँको चाहिँ यो सिस्टम अब अलिकति आफ्नो आफ्नो तरिकाले अगाडि बढेको कारणले गर्दा यसलाई मर्ज गरेर एउटै विषयमा तपाईँको चाहिँ सबै अब तपाईँको एनजिओले पनि त्यही लगानी गर्ने, कृषिले पनि त्यही गर्ने भइसकेपछि एउटाले यो काम गर्ने, तपाईँको चाहिँ नि कृषिमा काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ नि जस्तो नर्सरी भयो, अर्को कुरा तपाईँको चाहिँ नि यो टनेल भयो तपाईँको चाहिँ नि, अनि प्लास्टिक पोखरीहरू भयो, यो लगानी अब दुईतिर हुँदाखेरि तपाईँको चाहिँ नि एउटै शीर्षकमा धेरै अब तपाईँको चाहिँ नि लगानी हुँदाखेरि यो विच्छिन्न अलिकति पारदर्शी देखिएन। नदेखिँदै गर्दाखेरि कृषिले अब कृषि शाखाले यो गर्ने, एनजिओ एनजिओबाट तपाईँको चाहिँ ठोस एउटा कार्यक्रम बनाएर ल्याउनु होला। यो विच्छिन्न विनियोजन गर्दाखेरि यो सदुपयोगमा आएन, यो उपलब्धिमूलक भएन। अब यसलाई चाहिँ तपाईँहरू बसेर जुन शाखासँग समन्वय गरेर एउटाले यो पाटो एउटा पाटो गर्ने, अर्कोले अर्को पाटो गर्ने, एउटै कुरामा तपाईँको चाहिँ यहाँ जस्तो मानिलिउँ अब मैले तपाईँको चाहिँ सागको बिउ पनि पाएँ, मुलाको बिउ पनि पाएँ एउटा तपाईँको चाहिँ कृषि शाखाबाट। अब एनजिओबाट पनि तपाईँको चाहिँ त्यही अब फेरि दोहोरेर आउने, मैले अब त्यही बिउ नै अब दोहोरिएको दोहोरिएकै भयो क्या तपाईँको चाहिँ। त्यसले मर्ज गरेर लगानी गर्दाखेरि एउटा पकेट क्षेत्र बनाउने, पकेट क्षेत्र भइसकेपछि सिँचाइ भएको ठाउँमा यो त सुक्खा क्षेत्र, अब तपाईँको चाहिँ सुक्खा क्षेत्रमा तपाईँको चाहिँ नि बिउ बिजन अब तपाईँ वितरण गरेर के उपलब्धि हुन्छ र? हुँदै हुँदैन। त्यो मैले अघि नै भनिसकेँ, खोपामा गएर सजाएर राखेको छ तपाईँको चाहिँ त्यो अब तपाईँको चाहिँ किरा लागेर चिल्सा लागेर तपाईँको चाहिँ त्यतिकै अब तपाईँको चाहिँ बिउ नष्ट भएर गइरहेको अवस्था। यसलाई चाहिँ तपाईँको पारदर्शी गर्नुको लागि एउटा पकेट क्षेत्र धितुङमा पनि नगरपालिका अन्तर्गत नै तपाईँको चाहिँ अहिले अब हालसालै तपाईँको चाहिँ पकेट क्षेत्रको घोषणा गरिसकेका छ कृषि शाखाले चाहिँ नि पकेट क्षेत्रको लागि जहाँ जहाँ सिँचाइ छ अब त्यो ठाउँमा एउटा तपाईँको चाहिँ यो हलेसी तुवाचुङ नगरपालिका मेरै वडाको भाटबेसीमा छ, त्यहाँ सिँचाइ अब लैकु खोला पानी पर्याप्त छ, चौमास नै त्यहाँ पानी तपाईँको चाहिँ पानी सिँचाइको लागि समस्या पर्दैन। अर्को तपाईँको चाहिँ 7 नम्बरको तपाईँको महादेव ब्यासीमा दुई ठाउँमा पकेट क्षेत्र बनाएको छ र अब त्यो पकेट क्षेत्र अब हामीले हेर्न बाँकी छ, कर्मचारीहरूले पनि त्यतिकै निरन्तर अब तपाईँको चाहिँ लागिरहनु भएको छ। उहाँले जानेका सिप तपाईँको चाहिँ नि त्यो ठाउँमा गएर देखाउने हो तपाईँको चाहिँ। यहाँ आएर तपाईँ कार्यालयभित्र मात्रै अब तपाईँको चाहिँ सुझाव सल्लाह दिएर त हुन्न, सम्बन्धित अब जुन विषयमा तपाईँको चाहिँ काम गरिन्छ भने त्यही ठाउँमा गएर काम गर्दाखेरि केही अब सुधार हुन्छ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। त्यो निश्चय नै होला। कृषिको विषयमा म यति नै भन्न चाहेँ।
हजुर, अब यी रहे हामीले अहिलेसम्म गरेका प्रगति र केही समस्याहरूको विषयमा कुराकानी गरौँ। अब यस पछाडि यहाँका केही स्थानीयहरूले केही गुनासोहरू, अपेक्षाहरू राख्नु भएको छ, म त्यो विषय तपाईँ समक्ष राख्न चाहन्छु। यहाँका दलितहरूले चाहिँ आफ्नो जुन पेसा, परम्परागत पेसा त्यो अपनाइराख्नु भएको छ, तर आफ्नै अनुमानको भरमा सामान्यतया त्यही पेसा गर्ने र आय आर्जन गर्ने, जीविकोपार्जन गर्ने गरिरहनु भएको छ। यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ उहाँहरूको पेसागत व्यवसायलाई चाहिँ अझ प्रवर्धन गर्नको लागि अझ व्यावसायिक आधुनिकीकरण ढङ्गले चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढाउन पाएदेखि हुन्थ्यो। यसको लागि हामीलाई ज्ञान सिप क्षमता अभिवृद्धि सँगसँगै त्यसका लागि आवश्यक सामग्रीहरू पनि वडाले सहयोग गरे हुन्थ्यो भनेर अपेक्षा राख्नु भएको छ, के भन्नुहुन्छ?
ठिक छ, यसमा मलाई पनि चिन्ताको विषय छ। सिपमूलक कार्यक्रम हुँदाखेरि एउटा जीविकोपार्जन गर्ने एउटा आत्मनिर्भर हुने ठाउँ रहन्छ। गुनासो धेरै छ, तर एउटा कुरा हामीमा कमी कमजोरी के रहन्छ भने तपाईँको चाहिँ नि अब सिपमूलक कार्यक्रम तपाईँको चाहिँ नि वडाले सञ्चालन गर्छ, त्यसलाई निरन्तर उहाँले दिनुहुन्न। अब लगानी अब नेपाल सरकारले गरिन्जेल तपाईँको चाहिँ नि काम गर्ने, त्योभन्दा पछाडि तपाईँको चाहिँ नि छोडिदिने क्या। तपाईँको चाहिँ नि आफ्नो पनि अब लगानी त चाहियो नि त, परिश्रम मेहनत त चाहियो नि, त्यो छँदै छैन। मैले यहाँ दलितहरूको निमित्त तपाईँको चाहिँ नि म निर्वाचित भएर आइसकेपछि एक दुईवटा काम उदाहरणीय काम गरेको छु। अब त्यो विषयमा तपाईँको चाहिँ उहाँहरू सन्तुष्ट हुनु नहुनु बेग्लै कुरा रह्यो। मेरो देखाइ र हेराइमा मैले गर्नुपर्ने कर्तव्य मैले पुरा गरेको छु। जस्तो दाप तपाईँको चाहिँ सिलाइको तालिम दिएको छ, त्यसको लागि चाहने सामग्री औजारहरू सबै व्यवस्था गरिदिएको छु। अहिले तपाईँको चाहिँ नि त्यो निरन्तर छैन। अब यो आर्थिक वर्ष दलितहरू अब यहाँ धेरै थरीका छन्। अब दमाईलाई अब तपाईँको अब नौबती बाजाको विषयका कुरा रहेको छ। अर्को कुरा सार्कीलाई तपाईँको जुत्ता दाप को सिपको तपाईँको चाहिँ नि आवश्यक छ। कामीलाई तपाईँको चाहिँ नि भनौँ न अब उहाँलाई चाहने अब के के हो त्यो छ। त्यो एकै साल तपाईँको चाहिँ नि वडाबाट विनियोजन गर्नलाई कठिनाइ नै हुन्छ तपाईँको चाहिँ नि। मैले चाहिँ अब गत साल तपाईँको सार्कीहरूको लागि दाप सिलाइ बुनाइको विषयमा बजेट विनियोजन गरेको थिएँ। त्यो काम पुरा भयो, निरन्तर छैन। त्यो पैसा भइन्जेल साथीहरूले काम गरे, त्यो सकिएपछि निरन्तर छँदै छैन। उहाँलाई सिप त दिएको हो नि त तपाईँको चाहिँ नि। माछा खाने मात्रै होइन, अब मार्नु ठुलो कुरा भन्छ नि त तपाईँको चाहिँ। मार्ने अब तरिका त तपाईँको चाहिँ सिकाइसकेपछि तपाईँको चाहिँ नि निरन्तर अब त्यही सिकेर जान्छ, उसको जीविकोपार्जन हुन्छ। जस्तो दाप अब सिलाइ बुनाइको विषयमा मैले अब तपाईँको चाहिँ बजेट विनियोजन गरेर तालिम पनि गराइयो र तपाईँको चाहिँ नि तालिम त्यो बजेट भइन्जेल तालिम गरे। अहिले तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ काम प्रयोगमै ल्याउनु भएको छैन क्या, सबै सामान औजारहरू तयारी छ, अब त्यसलाई निरन्तर उहाँले दिनु भएको छैन। अर्को कुरा तपाईँको गत सालको यो बजेटको विषय, यो सालको बजेटमा चाहिँ तपाईँको चाहिँ नौबती बाचा हामीलाई आवश्यक छ। यहाँ दलितहरूमा दमाईहरू पनि धेरै छन्, त्यो बजेट विनियोजन गरेको छु र समिति पनि बनाइसकेको छु। उहाँहरू अब तपाईँको चाहिँ नि कानमा तेल लाएर ठेडी लाएर बसिरहनु भएको। यो सिजन गइसक्यो तपाईँको चाहिँ माघ गइसक्यो, अब फागुन गइसक्यो, कहिले अब नौबती बाजा ल्याएर तपाईँको चाहिँ त्यो देखाउने र प्रयोगमा ल्याउने, उहाँहरूको लागि बजेट मैले विनियोजन गरिसकेको छ। र यसमा तपाईँको चाहिँ नि मैले हुटिङ गरिरहेको छु। यो ढिलो भयो, किन ढिलो गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि अब तपाईँ के के मिलेन भन्छन्, अब समय पुगेको छैन, मेरो यस्तो समस्या भयो भनेर तपाईँको तारिरहनु भएको छ। मैले चाहिँ तपाईँको चाहिँ नि सल्लाह र निर्देशन मेरो गइरहेको स्थिति छ। आज आउला तपाईँको चाहिँ नौबती बाजाको लागि तपाईँको सम्झौता गर्नको लागि। योभन्दा पछाडि आगामी सालमा पनि यो स्तर उन्नति उहाँहरू मार्फतै हुने हो। तपाईँको मैले भन्नै पर्ने, मैले त सल्लाह निर्देशन बजेट हामीसँग सीमित रहन्छ। भएका बजेट हामीले चाहिँ नि विनियोजन गरेकै छौँ। उहाँले त्यसलाई निरन्तर दिएर जानुभयो भने उहाँहरूको पनि स्तर उन्नति र उहाँहरूको पनि जीविकोपार्जन एउटा व्यवसाय बन्छ। तर तपाईँको चाहिँ यो बीचमा तपाईँको चाहिँ नि के रह्यो भने दलीय सहमतिको आधारमा बजेट विनियोजन भएको एक दुईवटा कार्यक्रम गर्यो, त्यो बजेट त्यतिकै सक्ने, त्यही तपाईँको चाहिँ समस्या त्यही नै हो। त्यही बानी अब तपाईँको चाहिँ नि बसिरहेको छ क्या मान्छेको। यो अलिकति फेरबदल गर्न निकै कठिनाइ नै हुँदो रहेछ हुन चाहिँ। अब यसलाई तपाईँको निरन्तर दिनैपर्ने हुन्छ। उहाँहरूले पनि उहाँले सहयोग नगरेमा यो काम कसरी अगाडि बढ्छ र मेरो निर्देशन सल्लाह र बजेटले मात्रै काम गर्दैन। पहिला कुरा उहाँहरू पनि जाग्नुपर्ने हुन्छ। यदि उहाँहरू तपाईँको चाहिँ नि सक्रियताका साथ लागि पर्यो भने म त छँदैछु बजेटको हकमा।
उहाँ हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पृथ्वीराज राई, सहकर्मी अर्जुन नेपालीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रममा अब पालो भएको छ जनमतको। स्थानीय नागरिकहरू जनप्रतिनिधि र स्थानीय सरकारको सेवा प्रवाहको अवस्थासँग कतिको सन्तुष्ट छन्? स्थानीय सरकारसँग उनीहरूको अपेक्षा के छ त? सुनौ यो जनमत।
मेरो चाहिँ अब नाम भन्नु पर्दाखेरि अञ्जना राई। अब साबितको चाहिँ नाम छ। अहिले नगरपालिका हलेसी तुवाचुङ नगरपालिका 9। म चाहिँ यहाँको चाहिँ अब स्वयंसेविका छु है, चाहिँ कार्यरत छु। महिलाहरूको लागि अझै महिलाहरू अझै पिछडिरहेको पनि छ अझै पनि होइन। त्यसको लागि अब हामीहरूले अझै पनि यस्तो कुनै कार्यक्रमहरू आएदेखि हामीले पनि त्यसमा हात लाउनु पाएदेखि हामी अलिकति माथि पर्थ्यौँ कि भन्ने कुराहरू मलाई लाग्छ कि योभन्दा अब पहिला पहिला पनि अब हाम्रो चाहिँ वार्डमा चाहिँ अब रोडहरू पनि आए, त्यही माथि भएन सिलाइ कटिङ पनि भयो होइन। बुङ्गुर पालन बाख्रा पालनको फार्महरू पनि खोल्यो, कतिले अब गरिरहेछ, कतिले चाहिँ बुङ्गुर पालन गर्दाखेरि त्यसमा हामीलाई घाटा परेर पनि त्यसबाट हामीले छोड्यौँ र चाहिँ हाम्रो माथि केन्द्रमा लगाएर 2 लाख 3 लाख रुपियाँ राखी पनि राखेका छौँ, त्यो हामीले छोड्यौँ। अब फेरि यो घरेलु उद्योग कार्यक्रम चाहिँ सुरु हुँदैछ, त्योभन्दा अझै पनि विकासहरू भएदेखि नै हामी अलिक चाहिँ अगाडि बढ्न सक्थ्यौँ कि भन्ने लाग्छ। तरकारी खेतीहरू अब चाहिँ छैन होइन, भएदेखि गरौँला भन्ने पनि छ।
मेरो नाम गमिता राई हो। सिलाइ कटाई त्यस्तै तालिमहरू अनि अब भए अझै राम्रो सिक्नु पाए धेरै खुसी, अब खेतीपाती गर्नु नपरे हुन्थ्यो भन्ने लाग्छ।
सुन्दै हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिका वासीले स्थानीय सरकारसँग गरेका आशा अपेक्षाहरू। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौं। आज हामीले नगरपालिकाको पछिल्लो गतिविधि, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पृथ्वी राज राईसँग गरिएको कुराकानी, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 मा रहेको स्वास्थ्य चौकीको अवस्थाको विषयमा तयार पारिएको रिपोर्ट र जनमत लगायतका विषयहरू प्रस्तुत गर्यौं। हवस् त, आजको लागि कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी यति नै। कार्यक्रममा समावेश विषयमाथि केही भन्नु छ भने 038 520 451 मा टेलिफोन गर्न सक्नुहुनेछ। रेडियो सुन्ने तपाईसँगै आजको कार्यक्रमबाट कार्यक्रम उत्पादनमा सहयोग गर्ने अर्जुन नेपालीसँगै म राकेश नेपाली पनि बिदा हुन्छु। नमस्कार।